मलाई सपोर्ट गरिदिनु प्लिज। म अहिले अन्यायमा परेको छु। मैले हरेक मेरो श्रीमतीलाई पैसा पठाएको हरेक पेपरहरू मसँग छन्। अहिले म 4 वर्षदेखि दुःख गरेर खाडीमा आफ्नो फ्यामिलीको लागि भनेर आएको थिएँ, तर फ्यामिलीले यस्तो गरेको छ। मैले 4 वर्ष कमाएको पैसाहरू सबै पैसाहरू उसैको नाममा पठाउँथेँ र अहिले चाहिँ मसँग कन्ट्याक्ट बिन भएर चाहिँ अहिले अरू नै केटाहरूसँग लागेर यसरी यसरी हिँडेको छ अरे, घर छोडेर हिँडेको चाहिँ कन्ट्याक्ट बिन भएछ, मसँग कन्ट्याक्ट छैन। अब यिनीहरूको के छ आन्तरिक कुराहरू मलाई थाहा छैन।
एकपछि अर्को गर्दै श्रीमतीबाट पीडित युवकहरू सामाजिक सञ्जालमा न्यायका लागि सार्वजनिक भएका छन्। यस्तैमा अर्का एक परदेशी युवक सहयोगको अपिल गर्दै आफ्नो समस्या सार्वजनिक गरेका छन्। उनी अहिले विगत 4 वर्षदेखि दुबईमा रहेको र आफ्नी श्रीमती छोरालाई लिएर सम्पर्कविहीन भएको भन्दै उनले सहयोग मागेका छन्। विदेशमा पसिना बगाएर कमाएको सम्पूर्ण रकम आफूले श्रीमतीको नाममा पठाइदिने गरेको उनले बताएका छन्। तर अहिले आएर श्रीमती छोरालाई लिएर सम्पर्कविहीन भएको उनले पीडा पोखेका छन्।
सबैजनालाई नमस्कार भन्न चाहेँ। अहिलेको हालमा म दुबई 4 सालदेखि म दुबईमा काम गरिरहेको छु। अहिले चाहिँ मेरो श्रीमती हराएको सूचना छ। के भन्नुहुन्छ भने मसँग कन्ट्याक्ट बिन छ, मसँग ब्लक हानेको छ, मसँग बाबुसँग पनि कुरा हुँदैन। मेरो छोरा 7 वर्षको छ। अहिले चाहिँ मैले टोटल पैसाहरू म सबै उसकै नाममा पठाउँथेँ। यो भिडियोहरूलाई तपाईँहरूले मजाक नठानिदिनु होला। सबैजनाले लाइक, कमेन्ट र तपाईँहरूको जुस तपाईँहरूलाई आएको कुराहरू, जीविसा कुराहरू मलाई सुनाइदिनु होला, भनिदिनु होला कमेन्टमा। म चाहिँ अहिले लास्टै पीडितमा छु। मैले हरेक पैसा पठाएकोहरूको प्रुफहरू मसँग धेरै छ। हजुरहरूलाई म देखाउन चाहन्छु। यस भिडियोलाई गरिदिनु होला। अहिले चाहिँ हालैमा इटहरीमा छन् अरे भन्ने कुरो सुनेको छु। उसको बहिनी पनि अहिले चाहिँ बहिनी पनि हराएको छ। मलाई साहब भाइले भनिरहनु भएको थियो, मेरो पनि दाइ यस्तो भएको छ, हजुरको पनि त्यस्तो भएको छ, छोड्नुहुन्न भनेर भनिरहनु भएको थियो। मैले चाहिँ यो भिडियो बनाउँदैछु, सबैजनालाई मैले भन्दै थियो, किनकि म धेरै टेन्सनमा पनि छु। म अहिले जुन दबाई खाइरहेको छु, डिप्रेसन शिकार भइरहेको छु। यस भिडियोलाई हजुरहरूले सबैजनालाई मैले भन्न चाहेँ, मैले मेरो दाजुभाइ, मेरो बुवा, दिदीबहिनीहरू, मेरो ढकाल परिवारमा सबैजनालाई मैले नमस्कार छ। मैले यो ढकालको बेइज्जत गरेको होइन। मैले अहिले जुन पीडितमा छु, त्यही भएर मैले भिडियो बनाइरहेको छु हजुरहरूलाई। म आज मेरो छुट्टी थियो, यस कारणले मेरो अहिले मैले 4 वर्ष कमाएको पैसाहरू सबै पैसाहरू उसैको नाममा पठाउँथेँ र अहिले चाहिँ मसँग कन्ट्याक्ट बिन भएर चाहिँ अहिले अरू नै केटाहरूसँग लागेर यसरी यसरी हिँडेको छ अरे, घर छोडेर हिँडेको चाहिँ कन्ट्याक्ट बिन भएछ, मसँग कन्ट्याक्ट छैन। अब यिनीहरूको के छ आन्तरिक कुराहरू मलाई थाहा छैन। यस भिडियोलाई तपाईँहरूले सबै नेपाली दाजुभाइहरूलाई समाजमा पुर्याइदिनु होला भन्न चाहन्छु। यस भिडियोलाई मजाक नठानिदिनु होला हजुर, प्लिज। तपाईँहरूले मलाई हजुरहरूले सिकाइदिनु होला। मलाई केही पनि आउँदैन, म त हाल दुबईमा छु। तपाईँहरूलाई थाहा छँदैछ कस्तो छ नि अहिले विदेशको कहानी भन्ने। म एकदम पीडितमा छु, प्लिज मलाई सबैजनाले सपोर्ट गरिदिनु होला। म धेरै टेन्सनमा छु अहिले। म बाबुसँग धेरै याद आउँछ, उसको बाबुसँग बोल्न मन लाग्छ, याद आउँछ बाबुको, तर म बोल्न पाउँदिनँ। यस भिडियोलाई नेपाल सबै अधिराज्यभरि पुर्याइदिनु होला। म अहिले हाल दुबईमा छु। म धेरै पीडितमा छु र म धेरै समस्यामा छु। अहिले मसँग हरेक प्रुफहरू, उनीहरूको हरेक केटाहरूसँग बोलेको हरेकको प्रुफहरू मसँग हरेक प्रुफहरू पनि छन्। अहिले म निकाल्न चाहन्छु। हरेक मिडियामा, हरेक देशमा अहिले यो भिडियो सबैजनालाई पुर्याइदिनु होला। अहिले म भन्न चाहन्छु, देशभरि सबैलाई सेयर गरेर यो भिडियो सार्वजनिक गरिदिनु होला। मैले हरेक फोटाहरू पनि म राख्न तयार छु। मैले हजुरहरूलाई यहाँ फोटा पनि राखिदिन्छु, मेरो छोराको पनि राखिदिन्छु, मेरो श्रीमतीको पनि राखिदिन्छु। यस भिडियोलाई हजुरहरूले जोक नठानिदिनु होला। यस भिडियोमा सारा नेपाल अधिराज्यमा पठाइदिनु, सेयर गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु प्लिज। म अहिले अन्यायमा परेको छु। मैले हरेक मेरो श्रीमतीलाई पैसा पठाएको हरेक पेपरहरू मसँग छन्। अहिले म 4 वर्षदेखि दुःख गरेर खाडीमा आफ्नो फ्यामिलीको लागि भनेर आएको थिएँ, तर फ्यामिलीले यस्तो गरेको छ। हरेक कुराहरू मैले हजुरहरूसँग चाहन्थेँ, धेरै कुराहरू म रोएर कराएर हुन्थ्यो, तर म अब यो सामाजिक सञ्जालमा निकाल्दैछु यो भिडियोहरू। प्लिज सबैजनाले मलाई सपोर्ट गरिदिनु, मैले यही भन्न चाहन्छु। हरेक अब आउने भिडियोमा अर्को भिडियो आउनेछु। प्लिज हजुरहरूले मलाई सक्दो सपोर्ट गरिदिनु होला प्लिज। म अहिले अन्यायमा परेको छु, प्लिज।
आफूले छोरासँग बोल्न नपाएको धेरै समय भएको भन्दै उनी भावुक बनेका छन्। श्रीमती परपुरुषसँग बोल्ने गरेको प्रमाण आफूसँग भएको बताउँदै आवश्यक परे सार्वजनिक गर्ने पनि उनले बताएका छन्।
त्यसको बहिनी हो।
मलाई चाहिँ पर्सनलमा टिकटकमा आएर यस्तो शब्द बोलेको छ यो केटीले, यस्तो शब्द उसको दिदी हिँड्यो भनेर मैले यसरी भन्दाखेरि यस्तो शब्द बोलेको छ। आफ्नो दिदीको के छ कहानी बुझेर बोल्नु, बुझ्यौ नि? तिमीले म्यासेज गर्नुभन्दा अगाडि कसलाई सोचेर तिमीले म्यासेज लेख्यौ? तिमीहरूलाई म्यासेज लेख्न पढ्न आउँछ भनेर मात्रै त्यो कुरा नभन्नु ल। बुझ्नु, एउटा समय र कानुनी हिसाबमा लड्न सक्छौ भने लड आऊ, तर तिमीहरू बाहिर बाहिर आएर मेरो कमेन्टमा भुकेर तिमीहरू मार्ने धम्की दिएर मलाई कमेन्ट आएर नउठाऊ, बुझ्यौ? तिमीहरू जस्तोलाई राम्रोसँग थाहा छ मलाई पनि, बुझ्यौ? तर एउटा रिस्पेक्ट गर्ने गर, आफ्नोभन्दा ठुलालाई कसरी बोल्नुपर्छ, कुन शब्दले बोल्नुपर्छ भनेर सिक। तिम्रो बाबा आमाले सिकाउनु भएको थिएन कोसँग कसरी बोल्ने भनेर, बुझ्यौ नि? तिम्रो भिडियो उठाएर मैले कमेन्ट गरेर हालेको छु, गर्न सक्छौ के गर्छौ गर। तर मलाई अन्याय र अत्याचार भएपछि म मिडियामा उठेको हो। तिमीहरूले अति गर्यो मलाई। अब मलाई डिप्रेसनको शिकार बनाएर तिमीहरूले बारम्बार मलाई टर्चर दिएर धेरै कुराहरू तिमीहरूले मेसेज गरेका थियौ र पनि मैले सुहाएर बसेको थिएँ। तर अब सहदिनँ। हरेक तिमीहरूको जे लेख्छु तिमीहरूको कमेन्ट उठाएर म हाल्न तयार छु, गर्न सक्छौ गर। तर मलाई अति गर्यो तिमीहरूले, बुझ्यौ? तिमी जस्तोहरूलाई समाज सिकाउन आउँछ मलाई पनि राम्रोसँगले। मलाई अनपढ भनेर यसले केही गर्न सक्दैन भनेर हेला गरेर तिमीहरूले यसको कोही छैन भनेर तिमीले मलाई अति गरेर मलाई यस्तो नाना बाजी बोल्यो है। तिमीहरूले बोल्ने के हो? यो मेसेज गरेको के हो? मलाई त पढ्न आउँदैन, तर मैले असाध्यै पढ्न लाएर मैले सुनेँ। तर यस्तो शब्द बोल्ने तिमीहरू आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्न आउँदैन तिमीहरूलाई?
तिमी जस्तो छोरी मान्छे चाहिनुभन्दा मलाई चाहिँदैन माया, मलाई एक्लै ठिक छ। तर जसरी मलाई मेरो प्रेमलाई जसरी तिमीले ब्लक हानेर अनर्थ बनाएको छौ नि, साँचो प्रेम गर्थे तिमीलाई त म मेरो जिन्दगीभन्दा धेरै प्यारो लाग्थ्यो। तर आज आएर तिमीले मलाई यति घृणा गरेर ब्लक हानेर रमाएर बसेको छौ है। तिम्रो मनले मान्छ, तर तिमी जस्तो मेरो मन छैन। तर तिमी जस्तो छोरी मान्छे जिन्दगीमा चाहिँदैन माया मलाई। जे छु मलाई नि जस्तो छु। अहिले म जुन डिप्रेसनको शिकार र अहिले दबाई दबाई खाएर बेडमा सुतेको कसरी हेर्न सकेको छु मलाई नि थाहा छ। अहिले मलाई कसैले एकल फोन गर्दा पनि ओहो मेरो मान्छे रहेछ जस्तो लाग्छ माया। तर तिमी जस्तो धोकेबाजले मलाई मर्दा पनि केही हुँदैन भनेर ब्लक हानेर गएर रमाएर बसेको छु है। Thank you so much. केही भन्न चाहन्न म। भगवान्ले सधैँभरि माथिबाट हेर्नुहुनेछ, अरू केही भन्नु छैन मलाई। धोकेबाज, तिमीलाई के थाहा माया भनेको के हो भन्ने? माया बिना पनि यो संसार चल्दैन। तर तिमीले मलाई जसरी रुवाएर गएछौ नि, तर एक दिन तिमीलाई अवश्य पछुतो हुनेछ माया। नपाउन्जेली मात्रै माया माया गर्छन् यो स्वार्थी संसारमा बचेर हिँड्नु। तर तिमीले एक दिन मेरो मायाले अवश्य पिर्नेछ। म त्यही पर्खाइमा हुनेछु। केवल म जे छु मलाई नि ठिक छ, एक्लै ठिक छ। मेरो जिन्दगीमा कोही चाहिँदैन। यो स्वार्थीमा स्वार्थी छ यो संसार, तर तिमी जस्तो स्वार्थी छोरी मान्छे मलाई चाहिँदैन माया। केवल मैले तिमीलाई धेरै प्रेम गर्थेँ, साँचो प्रेम गर्थेँ, तर तिमीले मेरो प्रेमलाई लत्याएर तिमीले मलाई ब्लक हानेर तिमी एक्लै रमाएर हिँडेको छौ होइन माया? मलाई थाहा छ तिमी जस्तो मैले सबै छोरी मान्छेलाई त दोष दिँदिनँ, प्राय कोही न कोही हुन्छन्, तर मलाई मेरो घटेको घटना भनिरहेको छु म।